आज बिहानै हामी चाहिँ रिज्यानी भन्ने ठाउँमा चाहिँ हामी रिज्यानमा खन्न गएका थियौँ। माथि एक पाता सिधाएर लगभग 11:30-12 बजीतिर हामी त्यो खेत सिधाएर गएका थियौँ र जानुलाई चाहिँ एकदमै गाह्रो महसुस भएको थियो जङ्गलमा खन्न नसकेर भने। अहिले चाहिँ अलिक सिक्दैछन्, अहिले राम्रो बनाउँदैछन्, वर्षाहरू यसरी बनाउँदै आइराखेकी छिन्। अनि अहिले चाहिँ यो बाङपाटा भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ परसम्म छ, जङ्गल यति उम्रेको छ, मकैहरू छ, थोर थोरै छ अनि जानुले चाहिँ यसरी वर्षा गराउँदैछिन्। अहिले अलिअलि सिकियो होइन, अनि बिहानभन्दा राम्रो बनाउँदैछ त।
दुईटा।
नसकेर दुईवटा हातले यसको वर्षा जानु, यो जानु। त्यो जङ्गल यताभित्र हाल्थ्यो, खाल्टोमा हाल्दै अनि फेरि यताबाट पुर्दै। कस्तो यो जानु कपडा।
नराउनु कि।
खतरा गर्दैछन्।
पसिना आइगयो यहाँ।
खाना त्यहाँ तल दाइहरूले खाँदैछन् भने यता चाहिँ यस्तो यस्तो वर्षा बनाउँदै एउटा वर्षा बनाउँदै हेर्छ। यसरी बनाउनु पर्छ वर्षा है कान्छी। अब हारजङ गयो भने हारजङको खनाइ बिर्सिन्छौँ होइन?
बिर्सिनु हाम्रो सजिलो छ, जसले भने बनान्छ त्यो।
आमा, अहिले त बनायो है, पारा ल्याउँदैछन् होइन। हो, त्यसरी हो कि बनाउने भनेकै। वाउ। खतरा खन त हौ कान्छीले त। बिचरा हाँस हस्का पनि लागेको छिन्। तिमीलाई यो हनुमान कतुले कहिले छोड्ने भएन होइन?
सजिलो लाग्छ त काम गर्दा।
अझ दुईटा हातले।
राम्रै चाम्रो छ, कति चाम्रो छ।
बसेर खानु, बसेर कम्मर दुख्यो होला। चिसो ल्याइदिउँ कान्छै। माकले मोकले माकले जोगीको के जस्तो अरे,
चिहान जस्तै,
जोगीको चिहान जस्तै। मैले ऊ तल पुऱ्याएछु, कान्छीले यता पुऱ्याउँदैछन्। अझ दुईटा भयो।